सरकारले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन मार्फत निर्माण क्षेत्रमा लामो समयदेखि अड्किएको गाँठो फुकाउने काम गरेको छ। अब निर्माण कम्पनीले एकपटकमा 5वटा भन्दा बढी ठेक्का लिन नपाउने गरी सरकारले अंकुश लगाएको छ। नेपाली कम्पनीले 3 अर्बसम्मको ठेक्का लिन पाउने, आवश्यकता अनुसार म्याद थप धरौटी रकम फिर्ता भए 40 अर्ब रुपैयाँ बजारमा प्रवाह हुने लगायत संशोधनको निर्माण क्षेत्रले स्वागत गरेको छ। एक रिपोर्ट।
सोमबारको मन्त्री परिषद बैठक अनुसार सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन मार्फत निर्माण व्यवसायीले लामो समयदेखि उठाउँदै आएका सुधारका विषयलाई सम्बोधन गर्ने काम गरेको छ। निर्माण व्यवसायी, विकासे मन्त्रालय र विज्ञहरूसँगको पटक पटकको छलफलपछिको राय सुझाव अनुरूप विगतको दिनमा एउटै निर्माण व्यवसायीले धेरै ठेक्का ओगट्ने प्रवृत्ति हटाएर सरकारले 5वटा ठेक्का लिएको कम्पनीले उक्त कार्य सम्पन्न नगरेसम्म अर्को ठेक्का नपाउने व्यवस्था गरेको छ। यही निर्णय नियमावलीमा आएर हात परे निर्माणका सबै कामले गति लिने र समानुपातिक रूपमा निर्माणका काम सबैले पाउने अवस्था सिर्जना हुनुका साथै विकासको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण सहयोग पुग्ने निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह बताउँछन्।
एउटा निर्माण कम्पनीले बढीमा 5वटा काम मात्र एकपटकमा लिन पाउने व्यवस्था गरियो भने भोलिको दिनमा त्यो निर्माण कम्पनी आफै त्यो कामलाई तदारुकता साथ सम्पन्न गर्नको लागि अग्रसर हुन्छ। आम जनताले पनि आफूले उपयोग गर्ने संरचनाहरू समयमा प्राप्त गर्छ र सरकारले पनि आफूले लिएको विकासको लक्ष्य प्राप्ति हुन्छ र निर्माण कम्पनीले पनि लामो समयसम्म जुन निर्माणको कामहरूलाई चाहिँ लथालिङ्ग भएर बसेर जुन अहिले आरोपित भएको छ त्यसबाट जोगिने र आफ्नो कामलाई चाहिँ एकदमै बढीभन्दा बढी प्राथमिकता साथ अगाडि बढाउने अवसर हुन्छ।
10 अर्ब रुपियाँसम्मका ठेक्कामा विदेशी कम्पनीले नेपाली कम्पनीसँग अनिवार्य जोइन्ट भेन्चर गर्नुपर्ने, नेपाली कम्पनीले 3 अर्बसम्मको ठेक्का लिन पाउने, 1 अर्बको काम गर्न 80 करोडको अनुभवको प्रमाणपत्रको व्यवस्था हटाएर 60मा झारिएको विषयले नेपाली निर्माण कम्पनीको वृत्ति विकासमा सहयोग पुग्ने महासंघको बुझाइ छ। धरौटी रकम फिर्ता भए तत्काल बजारमा 40 अर्ब रुपियाँ प्रवाह भई मजदुरसम्मलाई रकम दिन पुग्ने र निर्माणले गति लिने पनि देखिएको छ। यसले बजारमा तरलताको समस्या हटेर जाने जिकिर महासंघको छ।
तरलताको अभावले गर्दाखेरि ब्याङ्कहरूले हामीलाई लगानी गर्न सकेका छैन, हाम्रो सप्लायरहरूले हामीलाई सामग्रीहरू उपलब्ध गराउन सकेका छैन। त्यसलाई सम्बोधन गर्नको लागि हाम्रो धरौटी चाहिँ ब्याङ्क ग्यारेन्टीबाट फिर्ता गऱ्यो भने मुलुकमा लगभग 35 देखि 40 अर्ब रुपियाँ बजारमा आउँथ्यो। त्यो आयो भने हामीले हाम्रो सप्लाई चेनमा दिन्छौँ, हाम्रो मजदुरहरूलाई दिन्छौँ र कामले चाहिँ तदारुकता साथ अगाडि बढ्न खोज्छ र राज्यको जुन लक्ष्य छ निर्माणको गति बढाउने लक्ष्यलाई प्राप्ति हुन्छ।
समग्रमा निर्माण व्यवसायी र विकासे मन्त्रालयले दिएका सुझाव सम्बोधन गरेको भन्दै 2076 साल वैशाख 30मा भएको छैठौं संशोधनदेखि सुधारको माग गर्दै आएका निर्माण व्यवसायीले यसलाई स्वागत गरेका छन्। अब विकास निर्माणले गति लिने र निर्माण कम्पनीले गर्दै आएका बेतिथि हट्ने दाबी समेत गरिएको छ। सरकारले विकास निर्माणले गति लिने लक्ष्य अनुरूप सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन गरिरहँदा मुलुकको समृद्धिका लागि निर्माण उद्योगीले पनि अब आफ्नो साख बढाउन आफूलाई सुधार गरेर पुँजीगत खर्च समयमै सक्ने सरकारको आकांक्षालाई पूरा गर्न साथ दिनुपर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि हरिशरण नेउपाने, काठमाडौँ।